विश्व स्वास्थ्य संगठनको आँकडा अनुसार नेपालमा मुटु, क्यान्सर, श्वास प्रश्वास र मधुमेह जस्ता नसर्ने रोगका कारण मानिसमा 80% रोगको विकास भइरहेको छ। दक्षिण पूर्वी एसियाका अधिकांश देशमा हरेक वर्ष 30 देखि 70% मानिसको मृत्युको कारण यही नसर्ने रोग बन्न थालेको छ। विश्व स्वास्थ्य संगठनले यही विकराल समस्या न्यूनीकरणका लागि 8 वर्षभित्र नेपालको मृत्युदर र नसर्ने रोग 25%ले घटाउने कार्यक्रम लागू गरेको छ। त्यसमा पनि खानपान, जीवनशैली, वातावरण र मानवीय पूर्वाधारका आधारमा प्रदेश अनुसार रोगको प्रकृति फरक फरक पाइएको छ। धुवायुक्त चुलो बढी प्रयोग हुने कर्णाली प्रदेशमा सबैभन्दा बढी श्वास प्रश्वास सम्बन्धी रोगी भेटिएका छन्। प्रदेश 3 मा मधुमेहका बिरामीको संख्या बढी छ।
प्रत्येक दिन अब अस्पतालमा भर्ना हुने अथवा अस्पतालमा भिजिट गर्ने बिरामीहरूको सङ्ख्या पनि बढेको देखिन्छ। र यसले के देखाउँछ त भन्दा यी रोगहरू पनि तपाईँको हाम्रो पहिले त हामी सङ्घीय संरचनामा छौँ, प्रत्येक प्रदेश अनुसार पनि फरक छ। जस्तो कर्णाली प्रदेशमा हेर्नु भने सबैभन्दा बढी चाहिँ दीर्घ दमका बिरामीहरू छन्, त्यहाँ 25% जति भनेको काठ दाउराहरू चाहिँ उहाँहरूले प्रयोग गर्नुहुन्छ। त्यो धुवाहरूबाट चाहिँ र त्यस्तै गरी स्मोकिङको प्रिभ्यालेन्स पनि हाई हुने भएकोले गर्दाखेरि दीर्घ दम रोगीहरू बढ्छ। मधुमेहको बिरामीहरू हेऱ्यौँ भने यो चाहिँ प्रदेश नम्बर 3 मा बढी देखिएको छ। कारण के हो त भन्दा सबैभन्दा बढी सहरीकरण भएको चाहिँ प्रदेशमध्ये यो।
सरुवा रोगका कारण ख्याल ख्यालमै मानिसको मृत्यु हुनुलाई नेपाल जस्ता विकासोन्मुख मुलुकमा सामान्य नै मानिन्छ। तर पछिल्लो समय सरुवा रोग नियन्त्रण सम्बन्धी बहस चलिरहेको बेला नेपालमा नसर्ने रोगको संक्रमण बढेको छ। एक व्यक्तिबाट अर्कोमा तत्काल नसर्ने, छिटो कुनै पनि शारीरिक परिवर्तन नदेखिने, प्रतिक्रिया नजनाउने भए पनि नसर्ने रोगले बिस्तारै मानिसको ज्यान लिने गरेको छ। खानपान र बानी व्यवहारमा ध्यान दिए नसर्ने रोगबाट बच्न सकिन्छ, तर रोग लागेपछि जतिसुकै उपचार गरे पनि निको हुँदैन। चिल्लो मसालादार खाना, मदिरा, धुम्रपान नगर्ने र नियमित व्यायाम गर्ने हो भने नसर्ने रोगबाट बच्न सकिन्छ।
जनचेतना जगाउनु पर्यो सबैलाई चाहिँ खालि भात धेरै खाएर सुगर हुने होइन भन्ने कुरा नि बुझ्नु पर्यो। हामीले एक्सर्साइज गर्नुपर्ने हुन्छ। समय समयमा यदि परिवारमा कसैलाई डायबिटिज छ त्यसको उसको चेकअप गर्नुपर्ने हुन्छ। नुनको मात्रा कम गर्नु भनेको नुन नखाने मात्रै होइन, नुनको मात्रा कम गर्नु भनेको जस्तै तपाईँले नियमित रूपमा व्यायाम गरेर खाना सबै सन्तुलन ल्याएर कोकमा पनि नुन हुन्छ, चाउचाउमा पनि नुन हुन्छ, यीबाट बस्नु पर्यो। हामीले नुनको मात्रा भन्दाखेरि दिनमा 2.3 ग्राम नुन भन्छौँ। त्यो भनेको अलमोस्ट एउटा नर्मल चम्चा जति, एक चम्चा जतिको नुनमा चाहिँ 2.3 ग्राम सोडियम हुन्छ। त्यो दिनभरिमा त्यति खानुपर्ने हो। तर हामीले कोक, यो स्प्राइटहरूमा, चाउचाउमा नुन, चिप्समा नुन धेरै हुन्छ, त्यो खाँदाखेरि सेवन गर्दा प्रेसरहरूको जस्तो समस्या निम्त्याउने हुन्छ। चुरोटबाट बस्नु पर्यो मुख्य कुरा।
अहिले सबैभन्दा बढी क्यान्सर, मुटु र मृगौला सम्बन्धी रोगका कारण मानिसको अकालमा ज्यान जाने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। यी रोग एकबाट अर्को मानिसमा सर्दैन, तर जसलाई लागेको छ उसलाई यसले कमजोर बनाउँछ। सन् 2016 देखि 2018 सम्म विभिन्न 72वटा जिल्लामा गरिएको अनुसन्धानमा 12%मा दीर्घदम, 8.5%मा मधुमेह, 6%मा मृगौला र 3%मा मुटु सम्बन्धी समस्या पाइएको थियो, जसको निदान र न्यूनीकरणका लागि खानपान र जीवनशैलीमा ध्यान दिनु जरुरी हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।